मान्छेसँग दुईटा लेभलको माइन्ड हुन्छ, तर यो स्कुल कलेजमा पढाइँदैन। That is the biggest problem, that is the biggest challenges. मान्छेको दुईटा माइन्ड हुने गर्छ, एउटालाई भनिन्छ कन्सियस माइन्ड, अर्कोलाई भनिन्छ सबकन्सियस माइन्ड। कन्सियस माइन्ड भन्न खोजेको चाहिँ लजिकल माइन्ड हो, जसलाई सही भनेको के हो, गलत भनेको के हो, राम्रो नराम्रो, गर्ने नगर्ने सबै कुरा उसले बुझ्छ हाम्रो कन्सियस माइन्डले। तर सबकन्सियस माइन्डले केही कुरा पनि बुझ्दैन। यसलाई भनिन्छ इमोसनल माइन्ड भनिन्छ यसलाई इमोसनल माइन्ड। यसलाई राइट रङ गुड ब्याड केही थाहा हुँदैन यसलाई। यसलाई जे कुरा हामीले हालिदियो त्यो कुरालाई नै यसले एक्सेप्ट गरिदिन्छ। यसलाई भनिन्छ सबकन्सियस माइन्ड। यसको बारेमा हामी डिटेलमा पछि कुरा गरौँ। तर simply what we have to understand, people don't know how to use their conscious mind and how to use their subconscious mind. This is the disaster is going on in our society. So पहिलो कुरा बुझ्नु होला, यदि तपाईँको सबकन्सियस माइन्डले तपाईँलाई कुनै पनि कुराको डाइरेक्सन दिइराखेको छ, तपाईँलाई कुनै पनि काम गर्न भनिराखेको छ भने त्यसलाई सुन्ने होइन। Use your conscious mind also, because conscious माइन्डलाई मात्रै सही र गलत थाहा हुन्छ। सो पहिलो कुरा आफ्नो माइन्डलाई बुझ्न स्टार्ट गर्नुहोस्। हामीले सबै होल वर्ल्डलाई चाहिँ हामीले यो माइन्डले बुझ्छौँ, तर हामीले आफ्नो माइन्डलाई नै बुझ्दैनौँ। That is the biggest problem. So पहिलो कुरा राम्रोसँग बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ कन्सियस माइन्ड र सबकन्सियस माइन्डलाई युज गर्न सिक्नु पर्यो। You must know how to use your conscious and subconscious mind, and don't listen always your subconscious mind, because subconscious mind don't know anything, because it is a illogical mind, it is a emotional mind. So यसले भनेको कुरालाई अबदेखि मान्ने होइन।